नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ वर्षका दिन चितवन पुगेर सरकारका काम कारबाहीसँग सत्ता साझेदार नेपाली कांग्रेसभित्र असन्तुष्टि बढेको भन्दै सरकार परिवर्तन हुने दावी गरे। उनको अभिव्यक्तिले बालुवाटारमा खैला बैला मचियो। लगत्तै प्रचण्डले इङ्कित गरेको कांग्रेसभित्रको असन्तुष्टिलाई समेत मध्यनजर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा वैशाख 3 गते उच्चस्तरीय संयन्त्रको बैठक बस्यो। दुई तिहाई बहुमतको सरकार प्रतिनिधि सभामा 32 सिट मात्र रहेको दलका नेताको भनाइबाट ओली निकै तर्सिए। यही मेसोमा प्रचण्डले पनि प्रधानमन्त्री प्रस्ताव गरेका र कांग्रेसभित्रै सरकारका काम कारबाहीबारे असन्तुष्टि चुलिएका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले परिवारसहित विदेश भ्रमणमा जाने तयारी गरेका छन्। स्रोतका अनुसार सभापति देउवा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा छोरा बुहारी सहित केही दिनमै थाइल्याण्ड भ्रमणमा जाँदैछन्। थाइल्याण्डमा देउवाको बसाई कहाँ हुन्छ भन्ने जानकारी नभएकाले पनि बालुवाटार यो भ्रमणप्रति आशंकित भएको हो। स्वास्थ्य उपचारका लागि विदेश जाँदा परराष्ट्र मन्त्री डाक्टर राणा एक्लै जाने गरेकी छिन्। तर यसपटक सभापति देउवा पत्नी राणाको ब्याङ्कक भ्रमणको छेकोमा आफू पनि स्वास्थ्य उपचारका लागि सँगै जाँदैछन्। जहाँसम्म परराष्ट्र मन्त्री डाक्टर राणा देउवाको ब्याङ्कक भ्रमणको सन्दर्भ हो, मन्त्री राणा संयुक्त राष्ट्रसङ्घको Economic and Social Commission for Asia and Pacific ESCAP आर्थिक तथा सामाजिक आयोगको यही वैशाख 8 गतेदेखि 12 गते ब्याङ्ककमा हुने 81औं बैठकको अध्यक्षता गर्ने गरी जान लागेकी हुन्। सो बैठक ब्याङ्कक स्थित संयुक्त राष्ट्रसङ्घको सम्मेलन केन्द्रमा हुने बताइएको छ। बैठकका लागि उनी 7 वैशाखमा ब्याङ्कक प्रस्थान गर्नेछन्। 12 वैशाखमा उनी स्वदेश फर्कने कार्यक्रम छ। परराष्ट्र मन्त्री डाक्टर राणाले अध्यक्षता गर्ने इस्क्यापको यस पटकको बैठकले एसिया तथा प्रशान्त क्षेत्रका मन्त्री लगायत अन्य सरकारवालालाई एक ठाउँमा ल्याउने र यो क्षेत्रका समावेशी र दिगो विकासका लागि वर्तमान र भविष्यका जल्दा बल्दा नीतिगत मुद्दाहरूमा विचार विमर्श हुने बताइएको छ। बैठकले समावेशी प्रकृतिको सहरी विकासलाई बढावा दिने र सबै तहमा दिगो विकासका लागि सन् 2030 सम्मका लागि तय गरिएका एजेन्डाहरूलाई प्रवर्धन गर्ने लक्ष्य बैठकले लिएको छ। सो बैठकमा छिमेकी चीनको तर्फबाट उपविदेश मन्त्री मा चाओछुले चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। ब्याङ्कक स्थित नेपाली राजदूतावास स्रोतका अनुसार परराष्ट्र मन्त्री डाक्टर राणा र चिनिया उपविदेश मन्त्री बीच भेटवार्ता तय भइसकेको छ। स्रोतका अनुसार देउवा परिवारसँगै थाइल्याण्ड भ्रमणमा नयाँ आयाम मल्टी डिसिप्लिनरी इन्स्टिट्युट नामी कलेजका प्रमुख कार्यकारी अधिकृत प्रनिल पाण्डे पनि हुनेछन्। भ्रमण अवधिभर पाण्डेको बसोबास ब्याङ्कक स्थित राजदूतावासमा हुने भनिएको छ। त्यसैगरी परराष्ट्र मन्त्री डाक्टर राणाको बसोबास इस्क्यापले व्यवस्थापन गरेकै होटलमै हुनेछ। तर सभापति देउवा लगायत अन्य पारिवारिक सदस्यको बसोबास कहाँ हुन्छ त्यस विषय गोप्य नै राखिएको छ। प्रधानमन्त्री ओलीप्रति भारतीय संस्थापनको असन्तुष्टि रहे पनि बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच 22 चैत्रमा ब्याङ्कक स्थित मडारिन ओरिएन्टल होटलमा एक्लै एक्लै वार्ता भएको थियो। त्यो भेटवार्ताले दुई मुलुकका संस्थापनबीचको सम्बन्धमा सुधार भयो भएन भन्ने विषय अहिले पनि संशयकै विषय छ। यद्यपि अहिले हुन लागेको देउवाको ब्याङ्कक भ्रमणप्रति एमाले पंक्ति र बालुवाटारमा भने सशङ्कित बनेको छ।